साथीहरू, आजको तपाई थम्बनेल हेरेरै थाहा पाउनुभयो होला आजको भिडियो के छ भनेर। तपाईहरुको कुनै बेला नेट चल्दैन, स्लो चल्छ, त्यसो त्यो बेला अब सब जो कोहीलाई पनि थाहा नहुन सक्छ यो सेटिङहरू कसरी गर्ने के गर्ने भन्ने बारेमा। म एउटा स्टेप बाई स्टेप सकिन्जेल भिडियो लामो हुन्छ होला तर युजफुल हुनेछ। स्टेप बाई स्टेप ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला स्टेपहरू। जसलाई थाहा छ ओके गुड, जसलाई थाहा छैन उहाँहरूलाई धेरै हेल्पफुल हुनेछ यो भिडियो भन्ने आशाले मैले यो भिडियो बनाएको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईहरु मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भिडियो स्टार्ट गर्न गइरहेको छु है। भिडियोमा 5वटा टिप्स मैले लिएर आएको छु जुन यो नर्मल तपाईहरुले गर्न सक्नुहुन्छ। अब एकमा छ फोन रिसेट गर्नुहोला। नेट अलिक चलेन भने त्यतिखेर के हुन्छ भनेपछि फोन रिसेट गर्नुहोला, फोनको अपडेट गर्नुहोला, फोनको अब जुन अपडेट आएको हुन्छ त्यो अपडेट गर्नुहोला। अर्को एप्लिकेसन क्लियर क्याच गर्नुहोला, डाटा युजरहरू ब्याकग्राउन्ड डाटा चेक गर्नुहोला, अनि नेटवर्किङ सेटिङ रिसेट गर्नुहोला है। अब रिसेट गर्नुहोला। अब म वान बाई वान तपाईहरुलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छु। फोन रिसेट भनेको यहाँ हेर्नु, पावर बटन थिचेर रिस्टार्ट छ मेरो सेन्टरमा बिचमा, हो त्यहाँ थिचेर एकचोटि मोबाइल अटोमेटिक अफ गरेर अन गर्नुहोला। यो गरेपछि तपाईँको मोबाइलमा के हुन्छ भने कुनै पनि अब धेरै कोही रिसेट गर्दैन मोबाइल, त्यति बेलासम्म मोबाइल ह्याङअप भएर बसेको हुन्छ र लोड एप्लिकेसनहरू धेरै ठाउँमा लोड लिइरहेको हुन्छ। त्यो डाटाहरू लोड लिएको बेलामा तपाईँको नेटवर्क नचल्न पनि सक्छ। एकपल्ट रिसेट गरेर चेक गर्नुहोला, पक्कै मोबाइलले रिफ्रेस गरेर अलि चलेको जस्तो तपाईँलाई पक्कै हुन्छ। यो त भयो रिसेट। अर्को 2 नम्बरमा छ फोन अपडेट। फोन अपडेट भनेको तपाईँ डाइरेक्ट सेटिङमा जानु होला। सेटिङमा गएपछि तपाईँको यहाँ लास्टमा दिइरहेछ एबाउट फोन। यहाँ एबाउट फोनदेखि थोरै माथि जानु, सफ्टवेयर अपडेट यहाँ लेखिरहेछ। यहाँ गएर मैले अटो अपडेट हान्दैछु। यहाँ लेटेस्ट अपडेट छ, यहाँनिर गएर अपडेट गर्नुहोला। मैले चाहिँ अस्ति भर्खर मे 1 तारिक गरेको र मेरो देखाएन। यसरी अपडेट गर्दाखेरि तपाईँको एप्लिकेसनहरू काम नगर्ने हुने हुन्छ। कुनै अपडेट गरेपछि नयाँ नयाँ फ्युचरहरू आउँछ र मोबाइलले राम्रोसँग काम गर्छ। यो भयो फोन अपडेट। अनि एप्लिकेसनहरू पनि अपडेट गर्न सक्नुहुन्छ। अर्को छ क्लियर क्याच है। क्लियर क्याचको लागि फेरि पनि म मोबाइल सेटिङमा गएँ। सेटिङमा गएर तपाईँ कहाँ जानु भनेपछि तपाईँको मोबाइलको एप्लिकेसन छ, एप यहाँ लेखिरहेको, एप म्यानेजमेन्ट लेखेको हुन्छ कसैकोमा। अब मेरोमा यहाँ चाहिँ म एप सेटिङ छ, यहाँ जानु होला। यहाँ गएर तपाईँको जति पनि एप्लिकेसन छ उनीहरूलाई क्लियर क्याच गर्नुहोला। र एउटा कुरा म भन्न चाहन्छु, क्लियर क्याच गर्दा डाटा क्लिन गर्दाखेरि तपाईँको जति पनि पासवर्ड आइडी लागेको छ त्यो एप्लिकेसन अटोमेटिक लग आउट हुन्छ। यो कुराहरू ध्यान राख्नु होला है त। जसको पासवर्डहरू थाहा छैन, युजर आइडी थाहा छैन भने त्यसको क्लियर क्याचहरू नगर्नु होला, अटोमेटिक लग आउट हुन्छ। जस्तै अब मैले चाहिँ फेसबुकको गरेँ, यहाँ जानु होला, फेसबुकमा गएर स्टोरेजमा जानु होला। स्टोरेजमा गएर यहाँ लेफ्ट साइड राइट साइडमा छ क्लियर क्याच गर्नु होला। क्लियर डाटा गरे झनै राम्रो, क्लियर क्याच मात्रै गर्नु। क्लियर क्याचले तपाईँको अटोमेटिक फाइल बनेको हुन्छ त्यो एप्लिकेसनहरूको, त्यही मात्रै उठ्छ है त। यो भनेको ध्यान दिनु होला है, जसको पासवर्ड आइडी थाहा छैन भने त्यो अटोमेटिक लग आउट हुन्छ। यो भयो क्लियर क्याच। अर्को छ data use and background app checking। ब्याकग्राउन्डमा चल्ने एपहरू चेक गर्नु होला, ब्याकग्राउन्डमा के के चलेछ। मैले चाहिँ अब डाटा देखाइदिन्छु है। जस्तै मोबाइल डाटाबाट चलाउँदै हुनुहुन्छ भने जानु होला, मोबाइल नेटवर्किङ जानु होला। नेटवर्किङमा गएर यहाँ छ नेटवर्क अपरेसन छ, अर्को एसएसएस पोइन्ट नेम छ। यहाँ गएर यता राइट क्लिक गरेर रिस्टार्ट टु डिफल्ट गरिदिनु होला है। यति गरेर एकचोटि मोबाइल अन अफ गर्नु होला। अब म त दुबईको भएर इतिसलात देखाएको छ, नेपालमा भए तपाईँको एनसेल अब हो कि नमस्ते हो, त्यही नमस्ते देखाउँछ, नमस्ते डट एनपी देखाउँछ है त। यो भयो डाटा युजर एन्ड ब्याकग्राउन्ड।
ब्याकग्राउन्ड डाटामा के के चल्दैछ अब ब्याकग्राउन्डमा चेक गर्नु। म ब्याकग्राउन्ड चाहिँ देखाइनँ, भिडियो अलिक लामो हुन्छ। अर्को नेटवर्किङ सेटिङ छ है, नेटवर्किङ सेटिङ छ अर्को जानु होला। त्यो नेटवर्किङ सेटिङ पनि यहीँ नै गएर यहाँ जानुहोस्, यहाँ गएर रिस्टार्ट गर्नु होला। यहाँ पिप छ, यहाँ गएर पनि एकचोटि डिफल्ट गर्नु। यसरी नेटवर्क सेटिङ गरेर मोबाइल अफ गरेर एकचोटि चेक गर्नु होला। पक्कै पनि तपाईँको मोबाइलको डाटा सही काम गर्नेछ, पहिलेभन्दा धेरै स्पिडमा चल्नेछ। ट्राई गर्नुहोला। नबुझेको कुराहरू सोध्नुहोला कमेन्टमा, म बुझाउने कोसिस गर्नेछु। होस् त हजुर, भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै।